जबरजस्ती नगर्नु, बिहेको कुरा नगर्नु मसित। खोलिदिनु के म जाने हो?
है
म जान्छु।
है ए
मलाई बिहे गर्न मनै छैन त, अनि मलाई मन पर्दैन के जबरजस्ती गर्नुभएछ। एक्कासी आएर बिहेको कुरा गर्दा रिस उठ्दैन अनि।
यो त केटी हो के? हेलो दर्शकबिन नमस्ते, के छ, आराम हुनुहुन्छ? आशा छ पक्कै पनि आराम हुनुहुन्छ। यदि आराम हुनुहुन्न भने पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तपाईहरुले पहिलाका भिडियोलाई गरेको अत्याधिक अत्याधिक मायाले गर्दा फेरि आज पुनः अलि फरक खालको प्र्याङ्क गर्न भनेर निस्केका छौँ। हामी एकदम तयारीमा छौँ र हामीसँग हुनुहुन्छ मेरो साथी जनक भूषाल।
नमस्ते।
र आज अलि चकचके केटाको रोल यति बेला हामी खास गरेर एउटा प्लानिङ बनाएका छौँ। एकजना मेरो आफ्नै चिनेको मान्छे, एकजना गाउँको बहिनी छिन्, बहिनीलाई माग्न भनेर जाने प्रयास गरेका छौँ। हामी केटी माग्न जाने प्रयास गरिरहेका छौँ। कस्तो हुन्छ त्यसको लागि केटा बन्नुभएको छ सबु बन्जाडे, आजको सबिन बन्जाडे हो उहाँ। खासमा चाहिँ हामी यसरी हिँड्ने तयारी गरेका छौँ। बहिनीलाई कल गरेर ट्याक्क हामी आउँदैछौँ त्यहाँ भनिरहेछौँ, तर केटो लिएर आउँदैछौँ चाहिँ भने छैनौँ। अब अगाडिको भिडियो कस्तो हुन्छ, let's see guys. Hello
हजुर, घरै छु।
बहिनी, कहाँ छिउ? को बिनी त होइन र?
हजुर हो, मैले बल्ल चिनेँ हजुरलाई।
ए घरै भन्ने कहाँ? 4 नम्बर।
हजुर,
ए म यतै आएको थिएँ नि, कहाँ छेउ भनेर सम्झेको थिएँ।
कता हुनुहुन्छ?
यही ठ्याक्कै 4 नम्बर चोकमा
चोकदेखि त अझै 4 किलोमिटर छ नि, भित्र हो।
भित्र हो।
हजुर,
कहाँ हो फोन नउठाउने भनेको यत्रो घन्टा।
हो र म त यता छेउ कि भनेर हो कि
आउनु त यतै नजिकै हो कि नि, बाटैमा बाटैमा हो हामी बस्ने त।
ठ्याक्कै बाटोमा हो, बाटोतिर आउँछ हो। ए ल यसो मैले फोन गर्छु तल आएँ है, यसो काम छ कि।
हस् हस्।
हामी निस्किसक्यौँ, मैले बहिनीलाई कल पनि गरिसकेको छु। घरै रहेछन् बहिनी, अगाडि यहाँदेखि 4 किलोमिटर अगाडि भनेको छिन्। जाँदैछौँ आज, हेरौँ कस्तो हुन्छ। अब प्रयत्न छ राम्रो गर्ने, तपाईँहरूलाई हँसाउने। आशा छ पक्कै पनि आजको भिडियो राम्रो हुनेछ। भिडियोलाई अन्तिम समय हेर्नु होला। अझै अगाडि हो, तिमी यही बाटो अगाडिसम्म आउन।
हजुर, अगाडि आउनु। बाटैमा बसेको छु के।
ए अलि अगाडिसम्म आयो कि भने त हुन्थ्यो के अरे।
आउनु न हजुर।
ल ल, ए यहाँ रहेछ के अरे भन्दा।
दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, कहाँ यति टाढो रहेछ, हामी त खोज्दा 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 हैरान भयो नि।
ए अनि म अघिदेखि बसेको थिएँ, बस्ने पढ्ने।
अनि के अरे छिउ त पढाइ चलिरह हो र।
हजुर चलेछ।
ल यहाँ बसेन, घाम छ, एउटा कुरा छ के,
आउनु के उहीँ बस्ने, म अघिदेखि बसेछु।
आउ जाम लाग्यो, एउटा अर्जेन्ट कुरा छ,
भयो झरेर बसौँला खोइ, आउन
एउटा कुरा छ के, म कस्तो कामले आएको, म अर्जेन्ट कामले आऊ न, आऊ ल आऊ के जाम लाग्यो, आऊ त्यो अगाडिसम्म त जाम आऊ।
झरेर अनि चिया नास्ता खाउँला के। हिँड्नु कि पहिले भयो।
पढाइ राम्रै चलिरह।
ठिकै चलेछ। के कामले आउनुभएको थियो त यहाँ?
अब नढाँटेरै भन्न पर्यो तिमीलाई भन्दा। खास हामी तिमीलाई भेट्न भन्न चाहिँ आएका हौँ। एकजना मेरो आफन्ती हुनुहुन्थ्यो, मेरो साथीको भाइ, उहाँ भर्खर युएसबाट आउनु आएको। त्यहाँबाट फेरि अब उहाँलाई फेरि यस्तै बाहुनी केटी चाहियो भन्ने कुरा भयो। त्यहाँबाट सीता सीता कुरा भएको थियो।
हजुर।
अनि त्यसपछि हुन्छ अब मान्छे भने जानु नि त, गएर भन्नु, म हामीले भन्न कहाँ हुन्छ त, उसको मन बुझ्नु पऱ्यो क्या भन्ने कुरा भयो। त्यहाँ खासमा चाहिँ हामी तिम्रो के छ विचार भनेर आएको हो कि।
के कुरा भयो त दिदीसँग?
दिशा त अब उसलाई सोध्नु, बिन्तालाई सोध्नु, बिन्ताले के भन्छ, अब बिहा त गरिदिने हो भन्ने जस्तो घर आए त
मेरो कुरा भएको छैन के दिदी?
त्यही भन्थ्यो। कुरा नभए पनि त के भयो त
दिदीलाई थाहा छँदैछ मैले बिहे गर्दिनँ भन्ने।
र, केलाई बिहे गरिदिनु त, गरेर त के भयो त, उहाँ युएसबाट आउनेको
हजुर बिहे गर्ने एजै भएको छैन अनि पढ्दैछु, यत्तिकै बिहे गरेर हुन्छ त अनि?
पढ्न त अब अझै 1-2 वर्ष पढ्ने, त्यसपछि उतै अब उहाँले लिएर जानुहुन्छ विदेशतिर, पढे नि भयो, अझ यहीँ पढेर गयो नि भयो,
विदेशतिरै पढ्नु हो।
नै
आखिरी पढेर नि विदेशै हिँड्ने हो क्या, के भयो
होइन, हामीले त पढाउने त पढे पढाइहाल्ने पनि हो।
पढेर भ्याएपछि बल्ल गर्ने हो के बिहे?
पढेर त बिहेले पढाइले केलाई रोक्छ?
नै नगर्ने।
त्यही उसले सीताले नि बिहा गरिदिन पर्यो हुन्छ बहिनीको भनिदिने,
नै यसो गरौँ न।
मसँग कुरै भएको छैन, केही कुरै गर्नु भएको छैन मसित। अनि
आन्टीले पनि त्यही भन्न हो भन्ने कुरा
मैले फोन गरेर सोधौँ दिदीलाई,
सोध। म त मैले किन नभएको कुरा गर्छु त तिमीलाई,
सागर दाइले भन्नुभएको थियो अनि हजुरसँग के कुरा भएको थियो भनेर सोध्छु है त।
ल सोध।
दिदी नमस्ते, के गर्दै हुनुहुन्छ? कता हुनुहुन्छ? पसलमा कि घर? सागर दाइसँग के कुरा भएको थियो र हजुरको? यहाँ मलाई भेट्नु भएछ, यहाँ दाइसँग छु म। अनि त्यो बिहेको कुरा, अनि त्यही भएर हजुरले कुरा गर्नुभएको थियो अरे बिन्ताको बिहे गरिदिने हो कि नै भन्दा हुन्छ भन्नुभएको थियो अरे, त्यही भएर।
कुरा भएको थियो र हजुरसँग?
त्यही आदमी जस्तै भनेर।
अनि
भन्थ्यो अस्ति नै बिहा गरिदिन पर्यो उसको बिन्ताको भनेर।
मैले बिहे गर्दिनँ भने थाहै छ हजुरलाई, अनि के कुरा गर्नुभएको थियो त?
कहाँ छ त?
ए बसेछु दाइसँग, अनि के के भन्दै हुनुहुन्छ बिहे गर्ने भनेर। अनि केटा पनि खोज्नु भएको छ अरे, सँगै आउनु भएको छ के? हजुर
ए कसलाई लिएर आउन सक्यो?
युएस गएको केटा अरे। मलाई थाहा भएन दिदी, मलाई त्यही भन्दै हुनुहुन्छ।
घरमै हो।
नै बाटोमा बसेर घर जाऊँ भन्दा मान्नु भएन के अरे। बिहे गर्दैन,
कहाँ जान आएको होइन के तिमीले त्यही भनेको थियौ कि अस्ति नै कुरा हुने बेलामा। त्यसपछि फेरि यहाँ एकजना त्यो युएसको डिबी परेर जान आएको भाइ आउन थियो, मेरो भाइ यहाँ साथीको आफ्नै भाइ हो। फेरि अब जातभात सबै मिल्ने अनि अब राम्रो घर परे बेला किन हो बिहा गरिदिउँ न त भनेर फेरि म आएको थिएँ यहाँ। फेरि यिनले त अस्ति त तिमीले गरिदिनु हुन्छ केही हुन्न भन्थ्यो, फेरि आज यिनले गर्दिन भन्छन्।
त्यसलाई अन्त्य गर्ने हो।
खै त्यही भन्छन्, म त कहाँ बिहा गर्ने कुरा म दिदीसित गरेकै छैन, यस्तो नभए कुरा गर्ने भनेर यार इन्सल्ट गरिने यार।
अन्त के गरिरहेछ त अन्त छिटो पारियो।
खै त थाहा भएन, यतिको यहाँ केटा लिएर आयो, अब यहाँ साथी पनि आउन ह, अन्टी भए त अन्टीसित गएर कुरा गर्न हुन्थ्यो।
ठुलो मम्मी हुनुहुन्छ घर?
त्यो त अब म त्यही भनेर हो के अरे
मैले बिहे गर्दिनँ, जतिखेर पनि यो बिहेको कुरा नगर्नु, मैले राखेँ।
हुन्छ।
जतिखेर पनि बिहे बिहे गर्ने
के भयो त फेरि गर नि त।
नै, मैले गर्दिनँ भनेपछि गर्दिनँ के।
होइन, ऊ त दिदीले नि हुन्छ भन्नु हो कि रे दिनु
दिदीले त मानेकै त छैन त सीताले
दिदीले मान्नुहुन्छ त अनि मैले गर्न पर्यो नि।
होइन। केटा हेर राम्रोसँग बुझ,
अनि यतिको बासी कस्तो बेला कस्तो बिहा गर्ने हो तिमीले?
कुरा गर, बस।
मैले गर्दिनँ, मैले आफै गर्ने हो, मैले आफै बिहे गर्ने, म गर्दिनँ।
आफै गर्ने हो, यस्तै हामीले ल्याएपछि त गरिदिने हो। यति राम्रो केटो यस्तो यो पुरै युएसडिबी पऱ्यो केटो ल्याउँदा नि गर्दैन।
अरू केटी पाइन्छन्, अरूसित गर्दिनँ नि,
अरू को छ तिमीले छ त्यस्तै चिनेको?
होइन, हामीलाई मन खाएको भन्न सागर सरले त लिएर आएको।
त्यस्तो यस्तै तिमी जस्तै कोही छ र?
थाहा छैन मलाई।
अब इतना आइयो फोकटिया अब कुरै नमिल्ने रहेछ, फके आउँथेन नि त भने भाइ।
अरू केटी पनि त पाउँछन् जति पनि,
अनि त्यसरी
केटी पाउँछन् र जसलाई पनि त्यसलाई बिहा गरिदिनु भयो त्यस्तो राम्रो केटासित।
अनि मैले गर्दिनँ नि त।
त्यस्तो यस्तो घर मिल्दो घर जति त कहाँ पाइन्छ र?
होइन नानी, यस्तो हो कि अब त एक त आक्रोशमा भन्न हुन्न, हेर्न बुझ्न पर्छ होइन, जिन्दगीको कुरा हो। भोलि अवस्था
बिहे गर्ने मनै छैन त जबरजस्ती हुन्छ, अरूको जबरजस्तीले हुने हो र बिहे? आफ्नो मन मिल्न पर्यो नि त,
मन त मिलिहाल्छ,
त्यो हो, मन त मिलाउने कुरा हो।
मिल्दै जाने हो।
अरूमा मनै जाँदैन त अनि कसरी बिहे गर्ने हो र?
फेरि यतिको यिनी यतिको डिबी परेर युएसबाट आएका यस्ता भाइ भेटिन त परेर भने जस्तो मान्छे।
छोडिदिनुहोस् त्यस्ता डिबी सिबी चाहिँदैन मलाई। मलाई बिहे गर्नु मन छैन, म जान्छु।
त्यही पनि एकपल्ट हेर नि त मन पर्छ कि है, एकपल्ट हेर त, हेर कति राम्रो छ है।
नै मैले हेर्दिनँ, मलाई मन पर्दैन। मैले हेर्दै हेर्दिनँ अनि जबरजस्ती गर्ने हो र?
नभए यसो गर, हामी एकछिन बाहिर जान्छौँ, दुइटाले कुरा गर हौ, चित्त बुझे पार गरे।
अनि
मलाई मन पर्दैन।
खोज्ती रहेछु भाइ तिमी त।
जबरजस्ती गर्नुभएको छ, अघिदेखि बोलेको बोली हुनुहुन्छ हजुर।
अनि मलाई त अब यतिको राम्री बहिनी, अब हाम्रो आफ्नोकी बहिनी यतिको सबै लगनशील मान्छेलाई गोतिलासित बिहा गर्दै मन परेर
मसँग कसैले कुरै गरेको छैन, एक्कासी आएर बिहेको कुरा गर्दा रिस उठ्दैन अनि?
होइन रिसाउनु त केलाई पर्यो। त्यही पनि यस्तो गोतिलो केटो ल्याएको भने यसो कुरा गर्छु भने गर न, हामी बाहिर जान्छौँ बरु एकछिन कुरा त गर, मन पऱ्यो बिहा गरेँ के भयो त
मैले गर्दै गर्दिनँ, हेर्दा पनि हेर्दैन।
कुरा गर्न
भाउ, तिम्रो मन पग्लिहाल्छ कि।
नै
गरिदिने हौ, गर्दै चाहिँ गरिदिने हौ, तिमीलाई मन त पर्यो पर्यो, तिमीलाई त मन पर्यो रे
पर्यो,
उहाँलाई मन परेर हुन्छ, मलाई मन पर्न पर्यो नि। मलाई मन पर्दैन के, जबरजस्ती गर्नुभएको छ। म जान्छु।
है। ए
मलाई बिहे गर्नु मनै छैन त अनि।
कुरा त एकछिन गर्न त के भयो त, कुरा गरौँ न हामी बसेर।
अह, मलाई गर्नु छैन, म जान्छु, अब यो खोल्दैन, म जान्छु।
अनि यत्तिको राम्रो पाउँदैन किन गरिदिनु रह्यो भने
कस्तो राम्रो मात्र भनेर हुन्छ र?
के चाहियो त?
त्यही त राम्रो पैसा कमाएको
अब एउटा केटीलाई चाहिने भनेको राम्रो, अब अहिलेको युएसको डिबी परेर गएको मान्छे पिआर छ, अनि भर्खर तिमीलाई जान बित्तिकै युएस लिएर जान्छ,
जब जहिले चाहे तहिले जान सक्ने
जान सक्यो।
मलाई कतै जानु नि छैन, बिहे गर्नु नि छैन मलाई।
उसको गलत बानी भन्ने केही छैन, कहिले काहीँ अलिकति चप्प खाने मात्र हो,
जे जे खाने हो खानु, मलाई मतलब छैन, मैले बिहे गर्दैन,
खाने। म त झुट बोल्दैन फेरि, के मेरो बहिनी नि भोलि फेरि उसले तिमीले उहाँ गएर त्यो उहाँ बियर सियर खाँदाखेरि फेरि दाइले यस्ता पार्दै भन्ने हुन्छ नि त। कहिले काहीँ यिनले यत्तिकै त्यही खान्छन् मात्र, नत्र यिनको अरू बानी केही छैन। झुट बोल्न हुन्न फेरि यस्तो।
कहिले काहीँ त्यही यसो मेला पर्व पर्दा
अब त्यतिको विदेश गएर बस्ने मान्छेले यसले खान्छन् पनि होइन, त्यो कुरामा त्यसले नै हुन्न, त्यस्तो धेरै खाने लफङ्गो केही छैन।
मैले गर्दै गर्दिनँ।
कहिले काहीँ यति च्यापै थोरै खान्छन्।
कहिले काहीँ हो
हामीलाई नै अस्ति विदेशबाट आउँदा ल्याइदिएको थियो एउटा राम्रो र त्यही खाएको।
मलाई गर्नु छैन, खोलिदिनु, म जान्छु।
अनि एकपल्ट कुरा गराएको दुइटाले के भयो,
कुरा गर न एकचोटि बहिनी, यस्तो नगर्नु न।
के कुरा गर्नु र, मनै छैन भनेपछि।
हामी यसो निस्किन्छौँ, गाडीमै बसेर कुरा गर, के भयो त गर्छौ होइन, कुरा गर नि त के भयो त।
ल हुन्छ, हामी निस्क्यौँ।
मैले केही कुरा गर्दिनँ, मलाई बिहे गर्ने मनै छैन कि।
अनि यसो गर कि दुइटाले एकछिन कुरा गर हो। हामी बरु बाहिर जान्छौँ, त्यसले सेपरेटमा कुरा गर, कुरो मिल्दैन त सको गरे।
त्यही गरौँ ल। ए
जबरजस्ती गरेर हुन्छ अनि
होइन, यस्तो कुरा गर्न केही भएन, एकैटा कुरा गर है।
अँ यतिको केटो पनि त कहाँ हेर न, कति राम्रो केटो खोजेर ल्याऊ।
म चाहिँ राम्रोसँग कुरा गर है, सबै
मैले हेर्दै हेर्दिनँ, मलाई खोलिदिनु म जान्छु, ढोका खोलिदिनु म जान्छु।
राम्रोसँग बहिनीसँग कुरा गर्ने होइन।
होइन यतिको राम्रो केटो हेर न, कति राम्रो केटो, यो युएसको
अनि ठिक छ सागर सर,
मैले हेर्दिनँ नाइ,
पिआर वाला मान्छे हो।
हामी यसो गरौँ।
हामी गयौँ, तिमीले यसो कुरा गर कि।
ल गरौँ
मैले हेर्दिनँ कि खोलिदिनु म जान्छु।
होइन गर नि त, गर के भयो त, मिल्यो भने त मिलिहाल्यो के अरे। अनि
जबरजस्ती नगर्नु, ढोका खोलिदिनु म जान्छु।
अब बाहुन केटो हो,
बाउनु सायद के जे जे भयो मैले हेर्दैन।
तिमी बिहे गर्नै छैन होइन, यसो कुरा गर के हुन्छ, कुरो मिल्छ कि भाउ है।
छैन, खोलिदिनु कि म जाने हो, खोलिदिनु म जान्छु छिटो।
तिमी कसतिर चाहिँ यसो गर कि मनका कुरा गर हो एकछिन, कुरो मिल्यो भने पछि इङ्गेजमेन्ट मान्नु भने गरेर पनि जान्छ नि, पछि आएर गर्न हुन्छ।
केही कुरा गर्नै छैन मलाई। खोलिदिनु म जान्छु, यो खोलिदिनु छिटो।
मान्दै मान्दैन ल ल मान्दिने भने त के गर्ने?
गर्दिनँ मैले। ल जबरजस्ती नगर्नु, बिहेको कुरा नगर्नु मसित। अब
निस्किन्छ अब त तिमीलाई हामीले क्यामेरा निकालेर फेरि अगाडि खिच्छौँ र बल्ल मजाको भन्छ।
क्यामेरा क्यामेरा तपाईँ जानुहोस्, मैले ल सागर सर लिनुको तपाईँले गाडी भयो नि त, मैले क्यामेरा सर लिनु आउनुहोस्।
गर्नु सर, यो तपाईँले खिच्नु, तिमी गइ तपाईँ छप्ने। हेलो गर्छु।
बिचरा रिसाउँदै गयो नि अरे, यस्तो घुम्न आएको।
ओए केटो आइज, ओए केटो आइज, केटोलाई लिएर आउनु।
ल आइज।
ए बहिनी, ए बहिनी आउँछु त। माना कि है, हेर न पछि लाएर आएको।
मान के यसोटी
मैले बिहे गर्दिनँ, मलाई हेर्नु मन छैन।
मान के मान के हुन्छ र?
तिमी भनेर हुन्छ?
के तिमी भन्छन्?
यो त केटी हो के?
बोल्न मन छैन।